पछिल्लो समय वातावरणीय प्रभावका कारण हिम श्रृङ्खलाहरू क्रमशः कम हुँदै गइरहेका छन्। हिम पहाडहरू क्रमशः काला पत्थरमा परिणत हुँदै गइरहेका छन्। त्यही पनि सुन्दरताभित्र लुकेको नेपाल, सुन्दरताभित्रको सुन्दर नेपालभित्र हामीहरूले यहाँहरूलाई जुन दृश्यहरू कैद गरिरहेका छौँ, देखाइरहेका छौँ, यो गुम्बा क्षेत्र जुन लाङटाङ क्षेत्र अन्तर्गत पर्छ र यहाँ 4000 भन्दा माथि, 4000 मिटरभन्दा माथिको क्षेत्रबाट हामी यहाँहरूलाई ग्लोवल टेलिभिजन मार्फत देखाइरहेका छौँ। खास गरी वातावरणीय प्रभावका कारण यो चुनौतीहरू पनि थपिँदै गइरहेका छन्। यो चुनौतीका बावजुद यो हिमाललाई कसरी जोगाउने, यो पर्यटनलाई कसरी जोगाउने, यो वातावरणलाई कसरी जोगाउने, यहाँका जीवजन्तुलाई कसरी जोगाउने, दर्शकवृन्द यो रिपोर्टमा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। पछिल्लो समय वातावरणीय प्रभावका कारण हिउँ पग्लिँदैछ, हिउँका पहाडहरू बिस्तारै काला पत्थरमा परिणत हुँदैछन्। यद्यपि जुन सौन्दर्यता, जुन नेपालीपन र नेपाल भनेर हामीले विश्वलाई चिनाइरहेका छौँ, यिनै दृश्यका कारण, यिनै हिमालका कारण हाम्रो देश आफै परिचित छ, परिचित गराइरहेका छौँ र त सुन्दरतामाथि अझै सुन्दरता, निखारतामाथि अझै निखारता थप्ने काम हामी नेपालीले गरिरहेका छौँ, हाम्रो नेपालले गरिरहेको छ, हाम्रो विश्व सामु नेपाललाई यसैले चिनाइरहेको छ।
यो त अब छर्लङ्गै तपाईहरुले देख्न सक्नुहुन्छ। अब हिजो हामी सानो हुँदाखेरि पनि यहाँको ग्लेसियरहरू चाहिँ जहाँ जतिसम्म तल थियो अहिले चाहिँ मेल्ट भएर चाहिँ धेरै माथिसम्म गएको अवस्था थियो। अनि बर्खाको कुरा गर्दाखेरि पनि बर्खामा चाहिँ हिजो चाहिँ हामी तलतिर काठमाडौँतिर जानु पर्दाखेरि चाहिँ एउटा सिक्योर फिल हुन्थ्यो, तपाईँको त्यो पहिरो आउने त्यस्तो हुन्थेन। अहिले चाहिँ तल जानलाई पनि तपाईँ एकदम सोचेर जानुपर्ने हुन्छ, किन भन्दाखेरि यो ग्लोबल वार्मिङको कारणले, यो क्लाइमेट चेन्जको कारणले चाहिँ कतिखेर पहिरो हुन्छ आउँछ भनेर थाहा हुँदैन। हामी तल जाँदाखेरि नै अब तपाईँ चाहिँ जिउँदै हुन्छ कि हुँदैन भनेर नि एउटा डर, बर्खाको बेला चाहिँ त्यस्तो डरमा नै हामीले फेस गरेर जानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ एउटा क्लाइमेट चेन्जले एउटा ठुलो इस्यु चाहिँ अहिले हाम्रो 2015मा चाहिँ यो अर्थक्वेक, यो विश्वले नै थाहा भएको एउटा भूकम्प चाहिँ जाँदाखेरि चाहिँ त्यो एभिलेन्स तपाईँको त्यो चाहिँ यत्रो ठुलो एभिलेन्स पनि कारण चाहिँ म चाहिँ यो क्लाइमेट चेन्ज नै, क्लाइमेट चेन्ज या ग्लोबल वार्मिङको कारणले नै हो जस्तो मलाई लाग्छ।
पहिला हेरेको भन्दा धेरै डिफ्रेन्ट छ हैन। पहिला पहिला अब यस्तो खासै मौसमहरू पनि यस्तो तत्काल चेन्ज हुने, पानी अब मौसम राम्रो हुँदा हुँदै पनि पानी पर्ने यस्तो त्यस्तो केही पनि थिएन। र अर्को कुरो भनेको अब अहिलेको समयमा भनेको अलिकति पोल्युसन पनि धेरै बढी भइरहेछ। किनभने अब यस्तो स्वच्छ ठाउँतिर अब फोहोरहरू जताभावी फ्यालिदिने, पब्लिकहरूले पनि अब खासै त्यसमा पनि ध्यान दिएको जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यहाँको पब्लिकहरूले चाहिँ अब त्यस्तो पोल्युसन भएको टाइममा चाहिँ उहाँहरूले टुरिस्टहरू एज अ पर्सन अब नेपालकै कुनै पनि व्यक्ति आएर यहाँ घुम्न आयो भने चाहिँ अब त्यस्तो काम नगरिदिए हुन्थ्यो भन्ने यहाँको पब्लिकहरूले पनि कुरा उठाउन सक्नुपर्छ। त्यही माथि अब अर्को कुरो भनेको चाहिँ मलाई लागेको कुरा चाहिँ अहिले यो जलवायु परिवर्तन पटक पटक चेन्ज हुनुमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ सबैभन्दा ठुलो चाहिँ त्यही बढी जथाभावी फोहोरहरू त्यस्तै अब धुवाँ धुलो त्यस्तै लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
पहिला धेरै हिउँ पर्थ्यो, अब हिउँ पनि धेरै पर्नु छोडेछ। बर्खामा पानी धेरै पर्छ क्रम बढेर तलतिर त्यो के अरे फ्याक्ट्रीहरू त्यस्तोहरू भरि भएर होला, गाडी फ्याक्ट्रीहरू भरि भएर सबैले असर गर्थ्यो।
लाङटाङ खास गरी वातावरणीय प्रभावका कारण यो क्रमशः हिमालहरूको हिउँ घटेसँगै यो क्षेत्रमा पनि हिम पातलो रूपमा मात्रै हिउँ पर्न थालेको भनेर यहाँका स्थानीयहरूले बताइरहेका छन्। खास गरी यहाँ फोहोर गर्ने क्रम बढेको छ र जसका कारण पनि यहाँ भौतिक संरचनाहरू पनि पहिला जस्ता यहाँका लोकल स्थानीय रूपमा बन्ने ढुङ्गाबाट बनाउने घरहरूभन्दा पनि सिमेन्ट रडका घरहरू बन्न थालेका छन्। यसले गर्दा पनि केही फरक पर्यो, प्रभाव पर्यो भनेर यहाँका स्थानीयहरूले बताइरहेका छन्। र यसलाई अझै न्यूनीकरण गर्नका लागि यहाँको वास्तविक पहिचान के हो, पहिचान अनुसारको बस्ती, पहिचान अनुसारको घर र पहिचान अनुसारको यो क्षेत्र बनाउन सक्यो भने अझै प्रभावकारी हुन्छ भनेर उहाँहरूले गरिरहनु भएको छ। यसका लागि केन्द्रदेखि स्थानीय तहसम्मको सरकारले नै अझै भूमिका खेलिदियोस्, यहाँको चेतना स्तरलाई अझै बढाइदियोस् भन्ने चाहिँ यहाँका स्थानीयहरूको अपेक्षा रहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक बस्नेतका साथ सुदर्शन आचार्य, च्यान्जिङ गुम्बा, लाङटाङ।